उनलाई विद्यालयमा पढाइने विषयवस्तु अपर्याप्त र अरुचिकर लाग्थ्यो। त्यसैले पढाइमा उनको ध्यान त्यति गएन। किताबी पढाइभन्दा उनी किराफट्याङ्ग्रा सङ्कलन गरी तिनको सूक्ष्म अध्ययन गर्नमा बढी समय दिन्थे। त्यसमा उनी पूर्ण रूपमा डुब्थे। त्यस्तो क्रियाकलाप देखेर विद्यालयका प्रधानाध्यापक समेत बेचैन भएर उनलाई मन्दबुद्धिको विद्यार्थीको संज्ञा दिए। तर उनी आफ्नो काममा जुटिरहे। सानैदेखि आफ्नो काममा सचित्त भएर लागिरहने बालक थिए चार्ल्स डार्विन। उनका पिता रबर्ट डार्विन सम्पन्न र प्रसिद्ध डाक्टर थिए। त्यसैले उनको जीवन बिना अभावमा बित्यो। तर 8 वर्षको हुँदा उनकी आमाले संसार त्यागिन्। उनी सानैदेखि बगैँचामा गई विभिन्न किराफट्याङ्ग्रा, बोट बिरुवा, चट्याङका टुक्रा जस्ता प्राकृतिक वस्तुको सङ्कलन गर्थे। उनको ध्यान पढाइमा भन्दा उही किराफट्याङ्ग्रा सङ्कलन गर्नेतर्फ लागिरह्यो। त्यसैले केही समयपछि उनलाई त्यहाँबाट निकाली एडिनबर्ग विश्वविद्यालयमा चिकित्सा शास्त्रको अध्ययनका लागि पठाइयो। त्यहाँ पनि उनी धेरै समय टिक्न सकेनन्। पढाइ उनलाई बोझ लाग्न थाल्यो। डाक्टर बन्ने विचार उनले त्यागिदिए। त्यसपछि भविष्यमा धर्मोपदेशक बनोस् भनेर पिताले उनलाई क्याम्ब्रिज धार्मिक शिक्षा पढ्न पठाए। उनले त्यहाँ करिब 3 वर्ष बिताए। त्यहीँबाट धर्मप्रचारको डिग्री प्राप्त गरे। तर उनले धर्मप्रचारमा पटक्क रुचि राखेनन्। क्याम्ब्रिजमा पढ्दा प्रोफेसर सेस्लो नामक वैज्ञानिकसँग उनको परिचय भयो। त्यहाँबाट फर्केपछि उनकै सिफारिसमा डार्विनले बिगल जहाजमा अवैतनिक सहायकका रूपमा काम पाए। त्यसबेला बिगल जहाज दक्षिण अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड र धेरै टापुहरूको भौगोलिक र प्राकृतिक अवलोकनका लागि जाँदै थियो। सुरुमा उनका पिताले यात्राको खर्च दिन मानेनन्। पछि परिवारको सल्लाहले मन्जुर भए। त्यसपछि 27 डिसेम्बर 1831का दिन इङ्ल्यान्डको साउथ बन्दरगाहबाट उनले ऐतिहासिक बिगल जहाजको यात्रा सुरु गरे। उनले यात्राका क्रममा भेटिएका जीववस्तु, वनस्पति र प्राकृतिक वस्तु र जीवावशेषको नमुना सङ्कलन गर्दै गए। यतिसम्म कि पुरै जहाज भरिसक्दा पनि उनले थप सङ्कलन गर्न छाडेनन्। यात्राका क्रममा दक्षिण अमेरिकाको ग्यालापागोस द्वीप समूहमा पुगे। त्यहाँ उनले विभिन्न जातिका पशुपन्छीहरूमा अरू ठाउँका पशुपन्छीभन्दा फरक गुण देखे। एकै जातका पशुपन्छी अरू ठाउँमा र ग्यालापागोसमा किन फरक भए भन्ने प्रश्न उनको मनमा उब्जियो। अन्तमा उनले निष्कर्ष निकाले, कुनै खास जातको पशुपन्छीको शारीरिक स्वरूप स्थिर नभई समय र परिस्थिति अनुसार परिवर्तन हुँदो रहेछ। बिगल यात्रामा उनले पुरै 5 वर्ष बिताए। त्यसपछि उनले थुप्रै महत्त्वपूर्ण तथ्याङ्क पत्ता लगाए। ती तथ्यका आधारमा उनले नयाँ नयाँ धारणा बनाउन थाले, जसलाई प्रमाणित ढङ्गले पुष्टि गर्न उनले 20 वर्षसम्म प्राकृतिक वस्तुको सङ्कलन र अध्ययन गर्ने कार्यमा जारी राखे। सन् 1859मा उनले विकासवादी सम्बन्धी सम्पूर्ण सिद्धान्तलाई समेटी प्राकृतिक छनौटबाट प्रजातिको उत्पत्ति, Origin to Species by Natural Selection नामक पुस्तक प्रकाशन गरे। त्यसै गरी सन् 1881मा the descent of man लेखे। मानिसहरूले डार्विनको विचारलाई अस्वीकार गरे। त्यति बेलाका पादरीहरूले उनको खिल्ली उडाए। तर उनले मानिसको पुर्खा एक प्रकारको बाँदर हो भनेर प्रमाणित गरेर देखाए। चर्चका धर्मगुरुले त्यसलाई बाइबल विरोधी भनेर उढङ्ग मचाए। आज आएर सबैले त्यसलाई सही मानेका छन्। बिगलको यात्रापछि उनको जीवन सुखद रह्यो। उनले आफ्नै मामाकी छोरी एम्मा बैजानसँग बिहे गरे। आम्दानी धेरै भएकाले बिना अभाव परिवारका साथ जीवनको अन्तिम घडीसम्म उनले इङ्ल्यान्डको केस्ट नामक गाउँमा सुखदपूर्वक बसेर निरन्तर साधनामा लागि परे। उनी अध्ययन र अनुसन्धानमा लागिरहे। जीवनको 73औँ वसन्तमा पुगेपछि उनले सदाका लागि आँखा चिम्ले। उनले भनेका छन्, यदि मैले छान्नु पर्यो भने म एउटा बाँदरलाई आफ्नो हजुरबुवाको रूपमा स्वीकार्दछु, अक्सफोर्डको पादरीलाई होइन।